Imagekhabar.com.
सरकारले कोरोना महामारीकै बीच संसद अधिवेशन बोलाएर सरकारको नीति तथा कार्यक्रम, बजेट र संविधान संशोधन विधेयक पारित जस्ता महत्त्वपूर्ण काम सम्पन्न भएसँगै संसद बिजनेसविहीन भएकाले संसद अधिवेशन अन्त्य गरेको दावी गरेको छ। संसद अधिवेशन 81 अन्त्य भएपछि बालवाला मन्त्रीले महत्त्वपूर्ण काम नभएकाले रत्यौली खेल्न संसद नचाहिने प्रतिक्रिया दिनुभयो।
हामीले बजेट ल्याउन थियो, यस्तो महामारीमा पनि अधिवेशन बोलाउन पर्यो, बोलायो। बजेट पास भयो, केही केही विधेयकहरू थिए, त्यो विधेयकमाथि छलफल गर्न पर्ने थियो, सहमति जुटेन, बिजनेस थिएन। अब संसद भनेको रतौली खेल्नको निम्ति चलाइरहने संस्था त होइन, त्यसैले रतौली खेल्न संसद चाहिएन, एजेन्डा थिएन, बिजनेस थिएन, सरकारले रोक्यो।
सरकारकै मन्त्रीले जनप्रतिनिधि संस्था संसदलाई रत्यौली खेल्ने थलोको रूपमा परिभाषित गरेपछि मन्त्रीको चौतर्फी आलोचना भइरहेको छ। त्यसो त सरकारले भने जस्तो गरी संसद बिजनेसविहीन भएको भने होइन। संसदमा अहिले पनि 40 भन्दा बढी विधेयक प्रक्रियामा छन्। त्यसमध्ये सदनमा 19 वटा विधेयक विचाराधीन अवस्थामा छन् भने 20 वटा संसदीय समितिमै अड्किएका छन्। 13 वटा विधेयक संसदमा प्रस्तुत गर्न बाँकी छ। विधेयक बाहेक संसदले गर्नुपर्ने अन्य थुप्रै कामहरू पनि बाँकी छन्। संसदमा 9वटा संकल्प प्रस्ताव, 2वटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र 2वटा ध्यानाकर्षण प्रस्ताव दर्ता भएका थिए। यस्तै 8वटा सन्धि सम्झौता समेत विचाराधीन अवस्थामा छन्। तर यी कुनै पनि प्रस्तावमा छलफल नै नगरी सरकारले अचानक संसद अधिवेशन अन्त्य गर्यो। विपक्षी दलहरूले भने संसदमा पर्याप्त बिजनेस भए पनि सरकारले हठात संसद अधिवेशन अन्त्य गरेर जनप्रतिनिधिमूलक संस्थालाई आफू अनुकूल स्वार्थमा प्रयोग गरेको आरोप लगाएका छन्।
यो निजी सम्पत्तिका रूपमा मेरो आफूलाई चाहिँ राजनीतिक हत्कण्डाका रूपमा प्रयोग गर्ने विषयवस्तुको रूपमा संसदलाई उपयोग गर्नु चाहिँ संसदीय इतिहासमा र संसदीय मर्यादा विपरीत हो। र मानिसहरू अब रोगले भन्दा नि भोकले आक्रान्त भइराखेको बेला जनताका आवाज उठाउने थलो सार्वभौम सत्ता सम्पन्न एउटा राज्यको अङ्ग व्यवस्थापिका चाहिँ तत्कालै बैठक स्थगित गरेर सरकारले मनोमानी गर्ने र आफ्नै मनोमानी ढङ्गले अध्यादेश ल्याउने र आफूलाई के के आवश्यक पर्छ त्यो त्यो गर्ने, जुन जनतालाई आवश्यक पर्छ त्यो नगर्ने उद्देश्यबाट संसदको बैठक स्थगन गरेको हुनाले यो ठिक छैन।
विपक्षी दलहरूले सत्तारूढ दलभित्रको आन्तरिक द्वन्द्वबाट उत्पन्न सङ्कटबाट भाग्न अधिवेशन अन्त्य गरेको आरोप लगाइरहेका छन्। तर सरकार विपक्षीको यो तर्क मान्न तयार छैन।
कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकका एजेन्डा अनि त्यसपछि चालु संसदको अधिवेशन, त्यससित के मेलखान? अधिवेशन कहिले बोलाउने, कहिले बन्द गर्ने, संसदलाई के बिजनेस दिने, त्यो सरकारको कुरा हो।
संसद अधिवेशन अन्त्यसँगै सरकारकै प्राथमिकतामा रहेका संघीय निजामती सेवा विधेयक, विशेष सेवा विधेयक, नागरिकता विधेयक र अख्तियार दुरुपयोग लगायतका विधेयक पनि अल्पत्र परेका छन्। संसद अधिवेशन अन्त्यसँगै संसदका नियमित कामसँगै जनताका समस्या मुखरित गर्ने जनप्रतिनिधिको अधिकार समेत कुण्ठित भएको छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
More news and updates. Subscribe, like and follow